थ्रेट छ अहिले हाम्रो देशलाई थ्रेट भएको हुनाले अहिले सैनिक शासन पनि हामीले आउन दिनु हुँदैन। डेमोक्रेसीलाई बचाउनुपर्छ। डेमोक्रेसीलाई बचाएको हुनाले हामीले कुनै बाहिरी शक्तिलाई पनि यहाँनिर आउन दिनु हुँदैन। त्यसैले सर्वसम्मत रूपमा केही समयको लागि मात्रै हो यो हाम्रो।
सुशीला कार्की सुशीला कार्की न्यायाधीश हो भने हिजोको दिनमा केपी ओलीले भ्रष्टाचार गर्दा कानुनलाई त्यसले सजाय दिन किन सकेन? त्यस्तो मान्छेलाई हामीले नेतृत्व गर्न दिन्छौँ?
मेन कुरा पहिलो असहमति त हामीले कहाँनिर राख्नुपर्छ भने भित्र जाने 10 आनै ठिक।
हुँदैन।
सुशीला कार्की किन?
11,000 नेपालीहरूले यति बेला प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ। आफ्नो कुराहरू राख्नु होला, सोच्नुपर्ने बेला आएको छ।
ठट्टा होइन साथी।
This country.
यो देशमा संविधान लेख्ने खाका कोर्ने हाम्रो पनि अधिकार छ।
मान्छे लिडर हुनुपर्छ, जस्तो कि हर्क साम्पाङ उहाँ डराउनु हुँदैन। यस्तो मान्छे चाहियो देशको लागि। अब यत्रो मान्छेहरू मर्यो।
कुनै राजनीतिक दलबाट हामीलाई कसैमा विश्वास छैन। हामीले नेतालाई देशबाट निकाल्न खोजेको हो, नेतालाई चाहिँदैन। हामीलाई नयाँ पुस्ता चाहियो, जेनजीबाट भए नि चाहियो, नयाँ युवा चाहियो, परिवर्तन देशमा ल्याउनु छ। त्यस कारणले हामीलाई सुशीला कोइराला।
दर्शकवृन्दहरू, यति बेला हामी यो आर्मी हेडक्वार्टरमा छौँ। भित्र वार्ता भइरहेको थियो। वार्तामा बालेन शाह, हर्क साम्पाङ अनि कुलमान घिसिङ, सुशीला कार्की, प्रधान सेनापति अशोक राज सिग्देलको चाहिँ वार्ता बसिरहेको भन्ने हामीले सुनेका थियौँ। र त्यो वार्ताबाट चाहिँ एउटा निष्कर्ष निकालेर जेनजी पुस्ताहरू बाहिर आएका छन्। सुशीला कार्कीलाई अन्तरिम संविधानको प्रधानमन्त्री बनाउने भनेर जसरी त्यो बाहिर आयो र त्यो बाहिर आइसकेपछि जेनजी पुस्ताका युवाहरू एकदमै आक्रोशित भएको अवस्था छ। जेनजी पुस्ताले चाहिँ त्यो कुनै पनि हालतमा स्वीकारेको छैन। बालेन शाह अथवा हर्क साम्पाङ यो दुईटामा चाहिँ एउटा हुनुपर्छ भनेर चाहिँ जेनजी पुस्ताहरूले चाहिँ भनिरहेको अवस्था छ। तर यता सुशीला कार्कीको नाम आयो।
यदि आर्मीलाई सपोर्ट गर्ने भने भोलि युएन घुसेर हामी भाग्नुपर्ने अवस्था आउँछ। ध्यानपूर्वक सबैले राम्रो।
सर, खासमा निर्णय भइसकेको हो कि के हो? तपाईँहरूको के हो खासमा निर्णय भइसक्यो सुशीला कार्कीलाई बनाउने भन्ने?
भन्छन् त्यही।
तपाईँ भित्र हुनुहुन्न थिएन?
भित्र थिएँ, म थिएँ पनि, बाहिर पनि थिएँ भनौँ न।
भित्रबाट आएको टिमले चाहिँ सुशीला कार्कीलाई बनाउने निर्णय भइसक्यो भनेर आउनुभयो के?
निर्णय भनेर आइसक्यो। अब यिनीहरू नमानेपछि त के गर्ने होला भन्नु न तपाईँ।
त्यही त, के हुन्छ निर्णय जस्तो के हुन्छ? तपाईँ सुशीला कार्कीलाई बनाउनु पर्ने बाध्यता किन आइलाग्यो तपाईँहरूलाई? सुशीला कार्कीलाई बनाउनु पर्ने बाध्यता किन आयो अहिले?
छलफल बाध्यता त होइन, उहाँले जेनजीहरूले निष्कर्ष निकाले ग्रुप मिलेर मेजोरिटी ग्रुपको कुरा सुशीला कार्की।
होइन, तपाईँहरूको जेनजीले नेतृत्व गर्ने
सुशीला कार्कीको भ्रष्टाचार विरुद्धको अभियानमा के योगदान छ सर, भनिदिनुहोस् त, के योगदान छ?
के छ योगदान?
म आफै पनि चाहन्न सुशीला कार्की हुनु।
हो, उहाँ आफै हेर्नुहोस्, भ्रष्टाचार विरुद्धको अभियान चलाएर हिँडेको मान्छे जेनजीलाई सहयोग गरेर हेर्नु मेरो कस्तो अवस्था भएको छ।
मेरा छेउका भाइ बहिनीहरू गोली लागेर ढल्दा म रगतले रतपोतेको मान्छे, म मान्न सक्दिनँ सुशीला कार्कीलाई।
हामी
दुर्गा प्रसाईलाई मान्छु, सुशीला कार्कीलाई मान्दिनँ। दुर्गा प्रसाईले भ्रष्टाचार विरुद्धको अभियान चलाएर 5 वर्ष भयो हिँडेको। यो ब्याङ्कको ब्याज कसले घटायो, गरिब दुखी कसले बचायो, ल भन्नु सर।
हो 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 एकदम एकदम।
हो, त्यसो भए किन तपाईँहरूले दुर्गा प्रसाई मान्नुहुन्न?
अब इमर्जेन्सी लागू गरेर संसद विघटन नगरेर अहिले इन्टरिम सरकार बनाउने कुरा भएको छ। हाम्रो सेनाहरूले आफ्नो हातमा सरकार लिएर इन्टरिम सरकार दिनुहुन्छ उहाँहरूले। 6 महिनालाई मात्र हो, 6 महिनापछि इलेक्सन बाई इलेक्सन भएर भोट हुन्छ, भोटिङ सिस्टमले सरकार चयन हुने। सबको आफ्नो आफ्नो मोटिभ छ, सबको आफ्नो आफ्नो मोटिभ छ, सबको आफ्नो आफ्नो एजेन्डा छ। त्यो अन्तरिम सरकार आउँदाखेरि सबको मोटिभ, सबको एजेन्डा लिएर उहाँले फिल्टर आउट गरेर अनि त्यसरी चुनावतिर लाग्नु।
सुशीला कोइराला को हुनुहुन्छ, सुशीला कार्की, उहाँहरूले गरेको यो उसलाई हामीले मान्यता दिने छैनौँ। हामीले यो हुन्न दिन जो पार्टीमा आबद्ध छ, हाम्रो हुनुहुन्छ बालेन सर हुनुहुन्छ, अर्को साम्पाङ हुनुहुन्छ, हाम्रो स्वतन्त्र पार्टीमा हुनुहुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्छ, हामी गर्न सक्छ। रवि लामिछाने आउँदैन। जबसम्म न्यायाधीशले न्याय दिँदैन तबसम्म त्यो अपराधी हो। त्यो हामी गरिब दिनदुखीको पैसा लुटेर खाएको, टेलिभिजन चलाएको मान्छे हो, अदालतले ठहराए अनुसार। त्यही भएर त्यो मान्छे आउनु हुँदैन। धन्यवाद।
स्वाधीनता, अखण्डता, सार्वभौम सत्तालाई मध्यनजर गर्दै सर्वसम्मत रूपमा जेनजीद्वारा हाई एथिकल भएको व्यक्ति, निष्पक्ष व्यक्तिलाई हामीले सर्वसम्मत रूपमा सुशीला कार्कीज्यूलाई अन्तरिम सरकार बनाउनको निमित्त सिफारिस गरेका छौँ।
पहिलो महिला प्रधानमन्त्री।
बाहिरी थ्रेट, बाहिरी देशको बाहिरी हाम्रो देशमा सुन्नु, ठिक छ, ठिक छ सबै, ठिक छ, ठिक छ, फेरि आउँछ, फेरि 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 पनि चुनाव हुन्छ, सुन्नुहोस्, फेरि पनि चुनाव हुन्छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, फेरि पनि चुनाव हुन्छ। त्यो चुनावमा तपाईँहरूले चाहे बमोजिमको व्यक्ति तपाईँहरूले नै नियुक्ति गर्नुहुन्छ। फेरि पनि चुनाव हुन्छ, तपाईँहरूले चाहेको व्यक्तिलाई तपाईँहरूले नै चुनावबाट तपाईँहरूले नै जिताउनुहुन्छ। यो अन्तरिम सरकारको लागि मात्र। हाम्रो देशलाई थ्रेट छ अहिले, हाम्रो देशलाई थ्रेट भएको हुनाले अहिले सैनिक शासन पनि हामीले आउन दिनु हुँदैन। डेमोक्रेसीलाई बचाउनुपर्छ। डेमोक्रेसीलाई बचाएको हुनाले हामीले कुनै बाहिरी शक्तिलाई पनि यहाँनिर आउन दिनु हुँदैन। त्यसैले सर्वसम्मत रूपमा केही समयको लागि मात्रै हो यो, हाम्रो सरकार ढल्नु भएन केही समयको लागि, र पुरानो सरकार हुँदैन। त्यति कुरा बुझ्नुहोस् है। यति हो प्रेस विज्ञप्ति अहिलेको लागि चाहिँ है, जेनजीद्वारा।
सरकारले समयपछि यो सरकार समुदायले सुन्नुहोस् न, यता हेर्नुहोस्, यो आन्दोलन भने जेनजीको आन्दोलन हो पहिलो कुरा। यसलाई कुनै पनि
तपाईँहरूको प्रश्न एक एक गरेर सोध्नुहोस्, म भन्छु, एक एक गरेर भन्नुहोस्।
देशलाई विकास दिनु पर्यो, त्यसको लागि हाम्रो जेनजी समुदायले।
ल, एक एक गरेर प्रश्न गर्नुहोस्।
एकछिन क्यामेरा त गर्नुहुन्छ, म यो पढेर सुनाउन चाहन्छु हाम्रो संविधानमा लेखेको कुरा।
म तपाईहरुलाई तत्काल
म यो कुरा एकछिन पढेर सुनाउन चाहन्छु।
हाम्रो कुरा सुन्नुपर्छ है। हाम्रो कुरा के हो भन्दाखेरि
तपाईँहरूको खुसीले हुँदैन है।
अहिले भ्याकुम भइरहेको अवस्थामा अहिले
परिचय दिएर बोल्नु है साथीहरू, परिचय दिएर बोल्नु।
रोक्नको लागि सुशीला कार्की 6 महिना अथवा अन्तरिम सरकारको नेतृत्व गर्ने गरेर अगाडि बढेका छौँ।
परिचय दिएर बोल्नु है।
जेनजीको लागि के गर्यो? जेनजीको लागि के गर्यो?
म एकचोटि बोल्छु, तर एकचोटि
जेनजीको लागि के गर्यो भन्नु।
सबै एकचोटि पहिला सबैजना सुन्नुहोस् न।
सुशीला कार्कीले जेनजीको लागि के गर्यो
तपाईँ यतापट्टि सुन्नुहोस् न, पहिलो कुरा पहिला सबैजनाले सुनाउ न, सुनाउ न। अहिले तपाईँहरूले बोल्न दिनु भएन भने नि यो विज्ञप्ति बन्द हुन्छ है। हाम्रो सैनिक प्रहरीहरूले यो प्लेटफर्म अहिले बन्द गरिदिनुहुन्छ। त्यही भएर पहिला सुन्नुहोस् न, होइन, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् है। पहिला तपाईँहरू के सुन्नु न है, पहिला सुन्नु न, पहिला सुन्नुहोस् न, एकचोटि सुन्नुहोस् न, यता हेर्नुहोस् न, यसलाई कसरी हेरौँ भने तपाईँ पारिपट्टि पनि नेपाली हुनुहुन्छ, हामी यता पनि नेपाली छौँ है। हामी जेनजी र यो त्योभन्दा पहिला नेपाली हो नि, नेपाली हो नि। पहिला नेपालीत्वमा भिजाउँ न। तपाईँको परिचय खोलाइदिनुहोस् भन्दा पनि पहिला म नेपाली हो पहिलो कुरा। यो सायद जेनजीको आन्दोलन थियो है, जेनजीको आन्दोलन भएको हिसाबले हामी जेनजीलाई प्रतिनिधित्व गरेर धेरै समूहहरू आएर भेटघाट गरेर मिलोमतो गरेर चाहिँ यो निष्कर्षमा पुगेको हौँ। यो एकजनाले निकालेको निष्कर्ष होइन, यो एकजनाले निकालेको निष्कर्ष होइन।
यो निष्कर्षमा सुशीला कार्कीलाई हामीले सर्वसम्मत
बुझ्नु भएको छैन। अनि के को जेनजीको कुरा गर्दै हुनुहुन्छ?
अब कसरी जान्छ? जस्तो आज वार्ता हुँदैछ होइन, अब कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ लगायतको टिमहरू वार्तामा बस्ने भन्ने कुरा भएको छ।
हजुर
जेनजी पुस्ताको तर्फबाट पनि जालान, कस्तो होला वार्ता, कस्तो बनाउनु पर्छ, अब कस्तो किसिमले चाहिँ निष्कर्ष निकाल्नुपर्छ?
हजुर, वार्ता कस्तो? पहिलो कुरा भनेको तत्काल गभर्मेन्ट खडा हुनुपर्छ, किनकि गभर्मेन्ट क्राइसिस भएपछि, प्रेसिडेन्ट हटेपछि, हाम्रो संविधान धरामा परेपछि हाम्रो देश ढल्छ, देश ढलेपछि संविधान ढलेपछि युएनले कब्जा हान्छ, अनि युएनले कब्जा हानेपछि फेरि कहिले जान्न देश, हामीले त्यो अनुसार चलाउनु पर्छ। फेरि सबभन्दा पहिला देशको प्रोटेक्ट हुनुपर्छ, देशमा सबभन्दा पहिला तत्कालीन जति सक्दो शीघ्र चाहिँ हामीले गभर्मेन्ट खडा गर्नुपर्छ। सबभन्दा पहिला जुन सरकार बने नि पहिला देश बचाउनलाई अहिले भनेको, किनकि जेनजीहरूको एजेन्डा जो भयो नि, तर मेन कुरा भनेको अहिले देश बचाउने कुरा हो, देश बचाउनुपर्छ।
अन्तरिम सरकार बनाउनु पर्छ।
चाहिँ जो आयो नि अहिले सत्तामा त पछि भयो नि, तत्कालीन चाहिँ अहिले देश बचाउनलाई हामीले संविधान के अरे एउटा गभर्मेन्ट खडा गर्नुपर्छ।
जेनजीभन्दा बाहिरबाट आए पनि भयो नेतृत्वमा के हो खास?
हुन त भएन, तर अहिले तत्कालीनलाई केही समयको लागि देश बचाउनु छ भने हुनुपर्छ। त्यो त हामीले त्योमा पनि विरोध गरेर त हामीले हुन्न, किन भन्दाखेरि देश चाहिँ धराममा छ नि त अहिले त, देश डुब्न सक्ने सम्भावना छ।
बालेन शाहको नाम चर्चामा पनि छ होइन, बालेन शाह आउँदा कस्तो होला तपाईँको विचारमा के छ?
हजुर यस्तो अब हेर्नु, आउँदा कस्तो होला भन्ने होइन, आएपछि हेरिने कुरा हो के, परिकल्पना कसले गर्न सक्छ र?
तपाईँको विचारमा ओपिनियन होला नि त, गर्न सक्छन् वा सक्दैनन् वा के हो भन्ने होला नि।
अहिलेसम्म हेर्दाखेरि ठिक ठिकै छ, तर अब उहाँ पनि अब एउटा केन्द्रमा गइसकेपछि यहाँको क्रान्तिकारीहरू, यहाँको अन्डरग्राउन्ड वर्ल्ड छ नि नेपालमा नि होइन, अन्डरग्राउन्डको मान्छेले उहाँलाई कतिसम्म चल्न दिन सक्छ भन्ने कुरा हो कि। यो देशमा क्रिमिनलहरू छन् धेरै, अन्डरग्राउन्डमा मान्छेहरू छन् नि, नदेखेको मात्र हो त। देश त क्रिमिनलहरूले चलाइरहेको छ नि त। हिजोको देख्नु भएन, त्यो आन्दोलन हो, त्यो भनेको सब प्रमाण मेटाउने काम हो। किन भन्दाखेरि नयाँ पुस्ता उठ्दैछ, यिनीहरूको धोती आगो लगाउँछ, बुझ्नुभयो तपाईँले?
तपाईँहरू जसरी भ्रष्टाचारको अन्त्य गर्ने भनेर लाग्नु भएको थियो, तपाईँहरूको सरकार बनेपछि जति पनि करप्सन भएको छ त्यसलाई अन्त्य गर्नुहुन्छ, समात्नुहुन्छ अपराधीहरूलाई?
हुनुपर्छ। अब डराउँछन् यिनीहरू, हुनुपर्छ। अझ नडराएपछि अझ क्रान्ति उठ्छ, अझ खुन बग्छ, हुनुपर्छ कि।
किन नहुने हो र भने
नेतृत्वमा आउनेले अपराधीलाई समातेन, भ्रष्टाचारलाई समातेन, तपाईँहरू फेरि उठ्नुहुन्छ?
उठ्नुहुन्छ होइन, कोही गर्दै गर्दैन करप्सन लेखेर राख्नु तपाईँ यति देखेपछि
होइन, गरेकाहरू तपाईँहरूले आरोप लगाइराख्नु भएको छ दलहरूका नेताहरूले करप्सन गर्यो भनेर।
हजुर यदि प्रमाण छ भने गभर्मेन्टले केही गर्न सक्छ न, तर यिनीहरूले प्रमाण मेटाइसके, गभर्मेन्ट सबै जलाइसके, अब अदालत जलाइसके, सिंहदरबार जलाइसके, यिनीहरूले केही राखेनन्। अब प्रुफहरू छन् भने चाहिँ गर्नुपर्छ, जति पनि सम्पत्तिहरू छ त्यो ल्याएर चाहिँ अब देशमा चाहिँ उ गर्नुपर्छ के, त्यो तिनीहरूको सम्पत्ति ल्याएर देशमा उ गर्नुपर्छ। यिनीहरूलाई अब देशमा राख्नुहुन्न के, देशद्रोही मान्छेलाई देश निकाला गर्नुपर्छ।
के गर्नुहुन्छ तपाईँहरू? नेताहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुहुन्छ तपाईँहरूले?
गर्नु पऱ्यो नि त। हाम्रो बाउको ट्याक्स तिरेर, हाम्रो बाउको पसिनाको ट्याक्सले तिनीहरूले हिल्टन होटल खोल्ने होइन, तिनीहरूले अमेरिका युकेमा गएर डान्स हान्दै हिँड्ने हो नि। अब हिजो एउटा न्युजमा देखिरहेको थिएँ, त्यो देउबाजीको घरदेखि चाहिँ अब डिनरको त्यो डिनर र लन्चको त्यो पुरै उ निक्लिएको थियो क्या, त्यो मेन्युहरू, त्यत्रो महँगो डिस खाने। हाम्रो बाउले यार घरमा यार दिनभरि खेती गरेर पनि बेलुका चामल खान पाएको छैन। नेपालको अवस्था हेर्नु न त, तिमीलाई देशद्रोही घोषणा गर्नुपर्छ है पहिलो कुरा त। हुन त अब हामीले भने हुन्छ हुँदैन, यो देशको थाहा छैन हामीलाई, विश्वास पनि छैन यो देशको, अन्डरग्राउन्डले चलेको देश हो, विश्वास पनि छैन हामीलाई। क्रान्तिकारी हुन्छ नि।
जेनजीकै विश्वास छैन तपाईँलाई?
जेनजीको विश्वास छ, जेनजीको पछाडि हेर्नु न, पुरानो पुस्ता पनि छ नि त।